जस्तो नराम्रो मान्छे यो दुनियाँलाई रुवा छ, आँसु दिएछ बालेन शाहले, थाहा छ?
तपाईँहरूको नजरमा बालेन शाह नराम्रो होला नि त।
आँसु दिएछ।
आएर नेपालमा किन काम गर्न पाउँदैन?
अब
विदेशीहरू लगानी लगाउन सक्छ, हामीहरू गरिबी जनता नेपालमा किन लगानी लगाएर काम गर्न पाउँदैन? हामीहरूको
यता सुन्नु, म 9 महिनाको गर्भवती बच्चा खस्न लाग्दा पनि मैले नगरपालिकाले यसरी लातले हान्दा नि भारी बोकेर एउटा बच्चा पछाडि लिएर एउटा बच्चा अगाडि लिएर
मानौँ तपाईँलाई बालेन शाहको ठाउँमा पुग्नुभयो, तपाईँ बालेन शाह बन्नुभयो भने अब तपाईँले यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ ल भन्नुहोस्।
म बालेन शाहको ठाउँमा पुग्नै
तपाईँहरूले कानुन पनि मिच्ने, कानुनै मिचेर काम
कानुनै मिचे छैन। आफ्नो देशमा काम गरेर खाने भनेको त चाहे बाटो होस् चाहे रोड होस्, त्यो त गरेर खान पाउनु पर्यो नि। कस्तो कुरा गर्नुहुन्छ?
होइन, नियममा पहिला नै लेखि
देखाउनु कुन संविधानमा लेखेछ तपाईँले यहाँ काम गरेर खानुहुन्न भनेर? 14 वर्षको उमेरमा विदेश गएको यार, मैले नि गरेको हो दुःख गरेको, आफ्नो देशमा गर्न पर्यो।
सबको जिन्दगी
जब दुःख पर्छ चोरेर खान्छ। हाम्रो पनि बाध्यता त्यही छ कि चोरेर खाने कि आत्महत्या गर्ने, हाम्रो योभन्दा विकल्प केही छैन यहाँ।
भनेपछि तपाईँहरू यो फुटपाथमा व्यापार गर्न पाउनु भएन भने चोर
चोर्ने हो, चोर्ने हो, के गर्ने? चोर्ने हो, केही विकल्प छैन। हाम्रो देशमा बसेपछि हामीलाई काम गरेर खाने मौका दियोस् कि हामीलाई नियम कुनै, हामीले नियम बनाएको हामीलाई थाहा छैन। हामी पढेर नियम पढे भए त हामी बाटोमा व्यापार गर्नै आउन्न थियौँ नि त। नियम थाहा छैन मलाई।
नियम त पढ्नु पर्यो नि त, एउटा नागरिकको जिम्मेवारी होइन नियम पढ्ने।
पढ्या भए त हजुरहरू जस्तो पत्रकार
नियम थाहा हुने तपाईँहरूको जिम्मेवारी रहँदैन।
हो नि, हो सही।
ठाउँमै भन्नुभयो त्यसमा।
मलाई चाहिँ एकदम ऊ छ के, हिजो पनि कति आफ्नो बालबच्चाले यो ल्याइदे त्यो ल्याइदे भन्छ होइन, बालबच्चालाई छोडेर एकदमै एउटा कोठामा सानो कोठा लिएर बालबच्चा छोडेर म व्यापार गरेर आउँछु है नानु बाबु भनेर बच्चाहरूलाई कोठामा छोडेर हामी मरुन्जेली भारी बोकेर आइन्छ के। आउँदा त्यो बेलामा पसिनाको धारासँग उपी उपी मरुन्जेली भारी बोकेर बसिन्छ होइन। त्यो बेलामा खै हामीले व्यापार गरेर खान पाएको, खै हामीले बालबच्चाले घर जाँदा भन्छ खै मामु के ल्याइदिनु भयो, त्यति बेला हामीले बच्चाहरूलाई के भन्ने के, त्यति बेला हामीले बच्चाहरूलाई के रिजन दिने? अहिले हामीले जे गरे हामीले बालेन शाहको ठाउँमा हामीले बालेन शाह जत्रो बच्चा नगरौँला, बालेन शाह जस्तो एकदम बुद्धिमानी नगरौँला, तर हामीले पनि देशकै लागि बालबालिकाहरूलाई यही दुःख गरेर हामीले पढायो। बालेन शाहलाई पनि आफ्नो बाबुआमाले दुःख नगरी पढायो होला र दुःखै गरेर पढायो होला, त्यही अनुसार हामीले पनि बालबच्चालाई 1-2 रुपियाँ जम्मा गरेर पढाउँला, दुःख गरौँला, बालबच्चालाई खान दिउँला भनेर त कसैले रहर हुँदैन नि। यो धुलो मुढोमा नगरपालिकाले लात्तले हानी हानी, नगरपालिकाको लात्तले हानी हानी खान हामीलाई पनि अधिकार छैन कि। हामीलाई जुन अधिकार हो हामीले आफ्नो देशमा गरेर खान पाइयोस्, योभन्दा हामीलाई केही चाहिँदैन।
अनि आफ्नो देशमा गरेर खानको लागि यही फुटपाथमै व्यापार गर्नुपर्ने किन एउटै मात्रै विकल्प भनेर सोधेको तपाईँ?
अब अर्को हाम्रो केही विकल्प छैन, हेर्नुहोस् अप्सनै छैन।
किन अरू काम गर्न सक्नुहुन्न?
अरू काम गर्न सकिन्छ जुन दिन हामी सानै बच्चादेखि यही अब दुःखै गरेर अब धनी धनीको छोराछोरी त अग्लो
तपाईँहरूले पहिलादेखि यो गरिराख्नुभयो, तपाईँहरूले यो सजिलो भएको कारणले गर्दाखेरि यही गरिराख्नु भएको होला नि।
सजिलो होइन सर। यता सुन्नु, म 9 महिनाको गर्भवती बच्चा खस्न लाग्दा पनि मैले नगरपालिकाले यसरी लातले हान्दा नि भारी बोकेर एउटा बच्चा पछाडि लिएर एउटा बच्चा अगाडि लिएर यसरी भारी बोकेर पनि मैले गरेर खान्छु, किनकि मैले आज दुःख गरेँ भने भोलि मेरो बच्चाले केही सुख पाउला, केही गरेर खाला भनेर हामीले पनि त्यो ठाउँमा गर्नुपर्छ भनेर बच्चाको लागि दुःख नहोस् भनेर हामीले बाटोमा जे गरेर भए पनि
आज आमाले कानुन मिच्दैछ भन्ने बोलीको तपाईँको छोराछोरीले थाहा पायो भने तिनीहरूले के भन्ला त?
अब भन्छ नि, अब धनी साउको भए ए म मलमा हुर्केको भनेर केही बुझ्दैन, गरिबको छोराछोरीले बुझिहाल्ला नि, गरिहाल्ला नि, के गर्नु?
विकल्प केही दिनु पर्यो।
अब तपाईँहरूको चाहिँ के यही फुटपाथमै व्यापार गर्नै पाउनुपर्छ, योभन्दा अर्को विकल्प छैन।
अनि
हामी बरु आन्दोलनमा होमिन्छौँ, हामी बरु ज्यान दिन तयार छौँ, तर हाम्रो यो माग पुरा हुनु पर्यो भन्ने नै तपाईँहरूको माग हो।
हामीले यस्तो हो, अब होइन हामीलाई सबैले दुःख गरेर खानु पाउनुपर्छ। अब हामीले त सकौँला गरौँला, तर यो अपाङ्गहरू दिदी दाईहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि पाउन्, सबै मेरो लागि मात्रै होइन कि जति पनि हुनुहुन्छ होइन, अपाङ्ग भयो हामीले एक मुठी
ल तपाईँ अहिले तपाईँले यसरी मानौँ, तपाईँलाई बालेन शाहको ठाउँमा पुग्नुभयो, तपाईँ बालेन शाह बन्नुभयो भने अब तपाईँले यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ ल भन्नुहोस्।
म बालेन शाहको ठाउँमा पुग्नै सक्दिनँ, पुग्न सक्ने भए त यो बाटोमा व्यापार गर्थेँ र यार, कस्तो कुरा गर्नुहुन्छ?
होइन पुग्नुभयो, तपाईँहरूले कानुन पनि मिच्ने, कानुनै मिचेर काम
कानुनै मिचे छैन। आफ्नो देशमा काम गरेर खाने भनेको त चाहे बाटो होस् चाहे रोड होस्, त्यो त गरेर खान पाउनु पर्यो नि। कस्तो कुरा गर्नुहुन्छ?
होइन, नियममा पहिला नै लेखिसकेको छ नि त यो बालेन शाहले ल्याएको नियम।
नियममा लेखेकै छैन यो देशमा तैँले यस्तो ठाउँमा व्यापार गरेर खानु हुँदैन भनेर कुन संविधानमा लेखेछ? देखाउनु, कुन संविधानमा लेखेछ तपाईँले यहाँ काम गरेर खानु हुन्न भनेर?
निश्चित समय देखाउनुहोस्।
भनेपछि अब तपाईँहरूको यो माग पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ?
के गर्ने? हामी जति दिन लाएर भयो भने उत्रिन्छौँ, हामी रोडमा उत्रिन्छौँ, हामी जुलुस गर्छौँ, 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 नपाउँदासम्म गर्छौँ हामी।
तपाईँहरूलाई लाग्छ यो तपाईँहरूको माग पुरा हुन्छ?
अब हुन्छ हुँदैन उहाँको इच्छा हो होइन, अब उहाँले के गर्नुहुन्छ, अब जहाँसम्म हुनु पर्यो होइन, अब नभएको के गर्ने? अब हामी त गर्छौँ, गर्छौँ, हामीले बाटैमा गऱ्यौँ, बाटैमा खायौँ, यत्रो वर्ष भइसक्यो। मेरो बुढाहरूले त झन् 17-18 वर्ष भइसक्यो, मैले पनि 7 वर्ष भइसक्यो दुःख गरेँ। अर्काको देशमा ल्याप्त घिच्चो खान कति जानु के, हामी कति जानु के? 14 वर्षको उमेरमा विदेश गएको हो यार, मैले नि गरेको हो दुःख गरेको, आफ्नो देशमा गर्न पर्यो के, आफ्नो देशमा गर्नु पर्यो, आफ्नो देशमा गर्नु पर्यो।
सबको जिन्दगीमा आफ्नो स्टोरी हुन्छ दिदी, तर कानुनले पालना गर्नुपर्ने एउटा नागरिकको कर्तव्य हो नि त।
यही गरिब भएको कारणले हामी विदेश गएको हो, तर हामीलाई केही रोजगार चाहियो हो। हामीलाई यसरी व्यापार गर्न दिँदैन भने हामीलाई प्रत्येक मान्छेहरूलाई रोजगार चाहियो, चाहे पढोस् चाहे नपढोस् उनीहरूलाई रोजगार चाहियो, चाहे 5000को होस् चाहे 4000को होस्। हामी यो बाटोमा दुःख गर्न हामी रहर छैन, करले हो, बाध्यताले हो, बाध्यता हरेक मान्छेको बाध्यता भएर नै आउनु भएको, हरेक मान्छेको बाध्यता।
बाध्यता त हरेकको जिन्दगीमा हुन्छ नि, हरेकको जिन्दगीमा समस्या हुन्छ नि।
कोहीको बुढाले सौता ल्याछ, कोहीको छोराछोरीले दुःख पाछ, त्यही पढाउनको लागि, एक छाक खुवाउनको लागि भनेर हामी बाटोमा आएको हो के, बाटोमा व्यापार गर्न आएको हो के।
तपाईँहरूलाई यहाँ यसरी जम्मा हुनु भएको छ, यो तपाईँहरूलाई कसले सङ्गठित गर्यो, कसरी आउनुभयो तपाईँहरू यहाँ?
हामी आफै हुन्छौँ। जब हामीलाई दुःख पर्यो नि, जब हामीलाई समस्या पर्यो, आफै आकर्षित हुन्छौँ हामी, सबै व्यापारी हो।
तपाईँहरू कुनै दल, कुनै चाहिँ राजनीतिक दलहरूबाट प्रोत्साहित हो?
जब मलाई हिजो लाग्थ्यो, मलाई जुलुस भन्ने केही थाहा थिएन। जब हिजो साँझ मलाई पर्यो नि, मैले त्यो 7 बजेसम्म यो न्यु रोड गेटमा भारी बोकेर बसेँ नि, त्यो बेलामा सवारी भयो रे, सवारी भयो त हामीले गरी खान परेन, तिनीहरूले मात्रै गरी खाने, तिनीहरू मात्रै ठुले। कुनै देशमा छैन यो सवारी भन्ने, हाम्रो देशमा मात्रै गरिब दुखीलाई मात्रै गर्छन् के यो? किन दुखीलाई मात्रै गर्छन्? दुखीलाई मात्रै गर्ने हो नि यो त है। धनी बडालाई त छ, ठुल्ठुला घर छ, 10वटा घर छ, उनीहरूले बालबाटै खान पाउँछ, उनीहरूलाई के मतलब दुःख? जब गरिब छ, जब दुःख छ, त्यो बाटोमा आउँछ। जब चोरेर खान्छ, चोरेर खायो भनेर पक्रिन्छ नि, त्यो धनी भए त्यसले पक्रिनै थिएन के, धनी भए त्यसले चोर्ने नै थिएन। जब दुःख पर्छ चोरेर खान्छ। हाम्रो पनि बाध्यता त्यही छ कि चोरेर खाने कि आत्महत्या गर्ने, हाम्रो योभन्दा विकल्प केही छैन यहाँ।
भनेपछि तपाईँहरू यो फुटपाथमा व्यापार गर्न पाउनु भएन भने चोर्न
चोर्ने हो, चोर्ने हो, के गर्ने? चोर्ने हो, चोर्ने हो, केही विकल्प छैन, केही छैन।
चोरेर जेल जान तयार हुनु
जेल जान तयार छौँ, तयार छौँ। अब काम गरेर खान पाइन्न, चोर्न तयार छौँ, चोर्न र मर्न तयार छौँ।
भनेपछि नेपालीलाई चोरहरूको देश भनेर तपाईँहरू चिनाउन चाहनुहुन्छ।
मेरो बच्चाले गरेर खान मैले बच्चालाई गरेर खुवाउन सकेन भने म बाँचेको के सार भन्नु? त्यही भएर अभिभावक भनेको बच्चालाई चोरेर हुन्छ कि कसैको पनि चोरेर हुन्छ कि काम गरेर हुन्छ, दुई अप्सन छ हाम्रो, दुई अप्सन छ हाम्रो चाहिँ।
मैले अघि तपाईँले फेरि पनि भने होइन, तपाईँ बालेन शाहको ठाउँमा हुनुभयो भने अब यो समस्या कसरी समस्या समाधान गर्नुहुन्छ?
हजुर, म बालेन शाह हुँदैन, बालेन शाह जस्तो नराम्रो मान्छे यो दुनियाँलाई रुवाछ, आँसु दिएछ बालेन शाहले, थाहा छ?
तपाईँहरूको नजरमा बालेन शाह नराम्रो होला नि त, दुनियाँ फेरि अरूको नजरमा राम्रो छ नि त।
आँसु दिएछ उस धनीको लागि हो, बालेन शाह धनीको लागि राम्रो छ। उसले धनीको लागि किनभने उसले धनी मान्छेहरूको त 4वटा घर छ, एउटा झुप्रो भत्काइदिए के भएर उसलाई केही हुँदैन, उसले खान पाउँछ। बिचरा बालेन शाहको आमालाई म सम्मान गर्छु, किनकि उसले पनि दुःखै गरेर पढाउनु भएको थियो र बालेन शाहलाई बालेन शाह गराउनु भयो। तर हामीले पनि हाम्रो बच्चालाई हामीले पनि शाह बनाउन नसके पनि हाम्रो बच्चालाई केही पढेर अक्षर चिनाउन सक्ने गरौँ, यही फुटपाथ भए पनि भनेर हाम्रो चाहिँ यति माग हो।
तपाईँहरूले अहिले यसरी कानुन मिचेर गरिराख्नु भएको छ भने भोलि तपाईँहरूको छोराछोरीले पनि त के सिक्छ?
हाम्रो कानुन सानुन मिचे छैन, हामीलाई हाम्रो देशमा काम गर्न पाइयोस् त्यति मात्रै हो, अरू केही कानुन छैन।
कानुन दुई पक्षबाट मिच्यो नि, सरकारले नि हामीलाई रोजगार दिन सक्दैन भने उसले नि कानुन मिचेको
त्यही त, सरकारले रोजगार दियोस् न, हामीलाई सरकारले रोजगार दियोस्, हामीलाई धेरै चाहिन्न, 5000को जागिर दियोस् के, 5000को जागिर दियोस्, हामी गर्न तयार छौँ।
घटिलो पेचिलो गरेर नसोध्नु हामीलाई, किन भन्दा तपाईँहरू सरकारको आडमा बसेर हामीलाई घटिलो पेचिलो बनाएर चाहिँ नसोध्नु यहाँ के।
तपाईँहरू गाउँ फर्क अभियान गरेर आफ्नै कुटो कोदालो चलाएर आफ्नै गाउँमा चाहिँ कृषि पेसा गरेर किन जीविकोपार्जन गर्न चाहनुहुन्न? किन तपाईँहरू यही ठाउँमा चाहिँ हुन्छ?
यता सुन्नुहोस्, त्यो पनि आफ्नो समस्या छ। यदि काठमाडौँमा आएर व्यापारीहरूले व्यापार गरेन भने काठमाडौँको मान्छेले भित्तो चाटेर बस्छ यार, कस्तो कुरा गर्नुहुन्छ? काठमाडौँमा घर हुनेले भित्तो चाटेर बस्ने? काठमाडौँमै जब बाहिरको मान्छे आएर व्यापार गरेन भने काठमाडौँको मान्छेले के खाने, के खाने भन्नुहोस् त? के भाडा तिनीहरूले के गरी बस्छ? हामीले त उनीहरूलाई यही बाटोबाट,
भनेपछि काठमाडौँमा भाडा तिर्ने तपाईँहरू जस्तै मान्छे हो।
हामी जस्तै हो, हामी जस्तै हो, घर हुनेले त तिर्नै पर्दैन।
भनेपछि यहाँ भाडामा बस्ने जति सबैले यो मतलबमा इलिगल काम गरे हुने।
हो, एकदमै हो। हामी जति पनि दुखी छौँ, जति पनि दुखी छौँ, त्यसले हामीले त्यही त, त्यही त।
हो नि।
पर्छ ल, बाध्य हो, बाध्य पर्छ।
त्यही त हाम्रो बाध्यता हो, हाम्रो रहर होइन के।
हामीहरूको सामान फुटपाथमा राख्यो भने लिलामी ठोक्छ, तर गाडीहरू कारहरू राख्यो भने किन निलामी किन गर्दैन सरकार?
लातैले हान्छ हाम्रो सामानलाई, लातैले हान्छ, उचालेर
किन गर्दैन? हामीहरूको गाउँको चामल तरकारी ल्याएर सहरमा बेच्न पाउँछ, त हामीहरूको सहरमा किन काम गर्नु पर्छ?
मान्छे कति विदेशबाट आएर, कति इन्डियाबाट आएर काम गरेछ भने हामी हाम्रो देशमा काम गर्न नपाउने, हामीले हाम्रो देशमा काम गरेर खान नपाउने,
हामी के गरिबी गाउँको मान्छे हो र हामी गरिबी गाउँको मान्छे हो। हामीहरू गाउँबाट उपाउने, गाउँबाट खेतीपाती गरेर सहरको मान्छेलाई बेच्छ त हामी सहरमा आयो भने केही काम गर्न पाउँदैन, हामी केही पाउने हो? हामीहरूको पनि 2 रुपियाँको लागि सहरमा बस्ने हो। गाउँको आम्दानी भयो भने हामी गाउँबाट किन आउनुभयो?
भनेपछि गाउँमा केही विकल्प नभएर तपाईँहरू यहाँ आउनुभयो।
सबैको छैन के, गाउँमा सबैको छैन के।
त्यो सहरमा आउनु हो, त्यो रोजगारी गाउँमा छैन, गाउँहरूको गाउँमा मल दिँदैन सरकार।
सरलाई एउटा विकल्प आयो है।
हजुर,
तपाईँ बालेन शाह हुनुभयो, अब तपाईँले कसरी यो समस्याको समाधान गर्नु?
हामीहरूको समस्या टाइम मिलाउनु पर्यो। 5 बजे जहाँ खाली जाने त्यहाँ
5 बजे दिनु पर्यो।
बालेन शाह हुन छैन हामीलाई, हामीलाई रोजगार दियोस्, हामीलाई व्यापार
5 बजे दिनु पर्यो। कारको यहाँ
बालेन
गर्न दियोस्,
5 बजे जाने छिरो अलिकति जाम गर्यो।
शाह आए नि होस्, जोजो शाह आए नि होस्, हामीलाई 5 बजे दिने
जस्तै ललितपुरको मेयर,
बालेन शाहको हामीलाई कुरै मतलब हामीलाई
जोसुकै होस्, मतलब छैन हामीलाई।
ललितपुरको मेयरले 5 बजे उहाँ राख्न दिन्छ लगन खेलमा।
व्यापार गरेर खान दियोस् के, व्यापार गरेर
त्यहाँ जस्तै हामीहरूको व्यवस्था मिलाउनु पर्यो क्या सरकारले हामीहरूको व्यवस्था 5 बजे मिलाउनु पर्यो।
हामीलाई 1 घन्टा अघि दिन्छ, 1 घन्टा पछि दियोस् बरु, त्यही हो हामीलाई।
हामीहरूको चाहिने मिलाउनु पर्यो क्या।
कति व्यवस्था 1 घन्टा पछि दियोस्, हामीलाई केही छैन।
हामी 1 घन्टा दिनु, 5 बजे दिनु, 6 बजे दिनु, बेलुकातिर हामीहरूको समय दिनु पर्यो।
तपाईँहरू यसरी आन्दोलन गर्दै गर्दाखेरि त तपाईँहरूको त व्यापार त चौपट भइसक्यो, अब के गर्ने?
त्यो चौपट भरेर त यहाँ आएको नि आन्दोलनमा, नत्र भने को आउँथ्यो र?
अब के गर्ने? हामीहरूको भुक्कै मर्ने हो सरकार, के गर्ने हामी?
अहिले भरे बेलुका तरकारी खाने पैसा छैन, बेलुका जतिखेर भने पनि हामी बेचेर तरकारी लगेर खानुपर्छ, हाम्रो बालबच्चालाई खुवाउनुपर्छ।
तरकारी खानेको कुरो के, एक छाक भात खान छैन के।
हामीहरूको दिनमा
अब
अहिले
जानुस् मेरो
500 खाने
तपाईँहरूको महिनौ
हिजो कमाएर हिजो बेलुकै खायो, हामी
घरमा
वर्षौँसम्म यो
7:30 बजे दिएको है।
जानुस्, एक मुठी चामल देख्नुभयो भने तपाईँलाई म जे सजाय पनि दिन्छु।
अब बेलुका कति 100-150 कमा बेलुका खायो, भरे कमाउनु पर्छ हामी।
ल जानुस्। मान्छेको बाहिर फेसमा क्रिम दलेर हुँदैन, घरमा के छ हामीलाई त्यो मात्रै हामीलाई दुःख परेरै आएको हो के।
भरे लगेर कमाएर फेरि तरकारी खानुपर्छ नि, हामीले खान पाइएन। न हाम्रो घर छ न जग्गा छ,
यतिका दिन भयो हामीले व्यापार गर्न पाएको छैन, कतिका दिन भइसक्यो हामीले दुःख गरेर
विदेशी मान्छे आएर नेपालमा काम गर्न पाउँछ, तर नेपाली मान्छे आएर नेपालमा किन काम गर्न पाउँदैन?
काम गर्न पाउँदैन।
अब तपाईँहरूको
विदेशीहरू लगानी लगाउन सक्छ, हामीहरू गरिबी जनता नेपालमा किन लगानी लगाएर काम गर्न पाउँदैन?
पाउँदैन, किन विदेश जानु पर्छ?
हामीहरूको त 10,000 रुपियाँ लगानी गरेर व्यापार गर्न पाउँछ, तर विदेशीहरू अरबौँ खरबौँ लगानी गरेर
हामीले व्यापार गर्न दिँदैन, त्यो दिनसम्म हामी यही
आन्दोलन गर्नु छोड्दैन हामी, छोड्दैन हामी,
नेपालमा पैसा बैठाएर नेपाली
आन्दोलन गर्न
छोड्दैन हामी।
पैसा लिएर विदेशमा जान्छ, तर हामीहरू नेपाली मान्छे भएर नेपालीमा काम गर्न पाउनुपर्छ।
हाम्रो त बाटोमा जिन्दगी यी बेला न त जागिर खानु न कमाउनु जानु।
हामीहरूको व्यवस्था चाहिने क्या?
अब हामी त 40-50 वर्ष
हामीहरूको 6 बजे चाहिने,
अब यता छोरा मेरो
भइसक्यो, यस्तो सानो
6 बजे 5 बजे
जानु के हामी
बच्चा सानो छ।
तपाईँको सामान पनि महानगरले जफत गरे हो।
धेरै गाह्रो छ कि हामीलाई धेरै समस्या छ के।
हजुर, हामीहरूको निलामी टोक्छ, हामीहरूको सामान।